हेर्नुहोस्, हाम्रो हातमा यो चुरा मात्र बाँकी छ, हामी चेलीहरूको हातमा अब यो चुरा मात्र बाँकी छ। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, आजदेखि यो चुरा पनि सम्पूर्ण सिक्किमको चेलीको तर्फबाट ती पुरुषवादी, ती मेल डोमिनेटेड, त्यो एकदमै घिनलाग्दो साइकोलोजी भएको मान्छेहरूलाई, घिनलाग्दो मानसिकता भएको मान्छेहरूलाई यो चुरा पनि, विशेष गरी अस्ति बोल्नुहुने एसकेएमका प्रवक्ताहरूलाई यो चुरा पनि, यो चाहिँ सम्पूर्ण सिक्किमको चेलीहरूको तर्फबाट तपाईँहरूले हक अधिकार मात्र होइन, अब यो चुरा पनि लाउनुहोस् भनेर यो पनि तपाईँहरूलाई जिम्मा दिँदै नमस्कार सबैजनालाई। मेरो कुरा म छोटकरीमा राख्न चाहन्छु। विशेष गरी मेरो कुरा राख्नुभन्दा अगाडि म आज सोसियल मिडिया हेरिरहनु भएको या मेरो आवाज सुनिरहनु भएको सम्पूर्णलाई यो थाहा भएको कुरा हो। अस्ति हालैमा हाम्रो एसकेएमका साथीहरूले प्रेस कन्फरेन्स राख्नु भएको थियो अनि आज यहाँबाट म यो मञ्चबाट उहाँहरूलाई मेरो कुरा सुरु गर्नभन्दा अगाडि म एसकेएमका प्रवक्ताहरूलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीलाई लागिरहेको थियो कि हाम्रो प्रोग्राम त्यस्तो हाइलाइट हुन सकेन कि भन्ने खालको हामीलाई लागिरहेको थियो, तर उहाँहरूले त्यो प्रब्लमलाई उहाँहरूले दूर गराइदिनु भयो। किनभने उहाँहरू आफै प्रेस कन्फरेन्स राखिकन उहाँहरूले हाम्रो प्रोग्रामको प्रतिक्रिया जुन हामीले 22 तारिक जुनको दिनमा मनाएको सम्पूर्ण क्रान्ति दिवसको प्रतिक्रिया दिनुभयो, त्यस बापत त्यो पछि उहाँहरूको प्रेस कन्फरेन्स पछाडि हामीले हेऱ्यौँ हाम्रो भिडियोजहरूमा धेरै भ्युजहरू बढेको रहेछ। त्यसै कारणले गर्दाखेरि हामीले हाइलाइट गर्नु भन्दाखेरि पनि बेसी हाम्रो एसकेएमका प्रवक्ता साथीहरूले हाम्रो प्रोग्रामलाई हाइलाइट गरिदिनु भएको लागि म मेरो कुरा राख्नुभन्दा अगाडि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी उहाँहरूको प्रेस कन्फरेन्स हेर्दै गर्दाखेरि हामीले के जान्नमा पायौँ भन्दाखेरि उहाँहरूले हाम्रो चामलिङ सरको स्पिचलाई, त्यो दिनको हाम्रो कार्यक्रमलाई चाहिँ डिटेल्समा उहाँहरूले हेर्नुभएछ है। अनि उहाँहरूले डिटेल्समा हेर्नुभएछ किन भन्दाखेरि उहाँहरूले सबै कुरा इत्रु इत्रु कुरा पनि त्यहाँनिर नोट गर्नुभएको हामीले देख्यौँ। अब यहाँबाट हामी यो पनि आशा राख्छौँ कि यदि उहाँहरूले डिटेल्समा प्रोग्राम हेर्नुभएको छ भने चामलिङ साहबले जनताको लागि त्यहाँनिर धेरै मागहरू राख्नु भएको छ। अनि हामी आशा गर्छौँ कि तपाईँहरूले जसरी डिटेल्समा हेरेर सबै कुरा निकाल्नुभयो त्यसरी नै तपाईँहरूले उहाँहरूले चामलिङ सरले राख्नुभएको जनताको लागि राख्नुभएको डिमान्ड्सहरू पनि फुलफिल गरिदिनुहुन्छ भनिकन हामी आशा गर्दछौँ। अनि तपाईँहरूले पब्लिक म्यान्डेट पाएर 32मा 32 भएको सरकार तपाईँहरू है पब्लिक म्यान्डेट पाएर त्यो जग्गामा पुग्नु भएको, अनि हामी विश्वास गर्छौँ कि तपाईँहरूले जनताको सम्मान गर्नुहुन्छ अनि जनताहरूले पनि तपाईँमाथि आशा राखेको छ। त्यही कारणले गर्दाखेरि हामी यहाँबाट आज भन्न चाहन्छौँ, आज जनताको डिमान्ड्स फुलफिल गर्नको लागि फेरि पनि अर्को कार्यक्रम हामीले गर्न नपरोस्। किन भन्दाखेरि हामीले देख्यौँ जब पनि हामीले कार्यक्रम गर्छौँ कुछ काम हुने गर्छ। अस्ति पनि चामलिङ सरले हेल्थको बारेमा धेरै अरू इस्युजहरू उहाँले उठाउनु भएको थियो अनि त्यसको बादमा उहाँहरूले हेल्थ डिपार्टमेन्टको कतिपय कर्मचारीहरूलाई रेगुलराइज गर्नुभएको हामीले देख्यौँ। अनि यहाँबाट हामी उहाँहरूलाई भन्न चाहन्छौँ, आज अपोजिसनले देखाउनुभन्दा अगाडि त उहाँहरूले आफै देख्नुपर्ने, त्यही कारणले गर्दाखेरि उहाँहरूले यस्तो पब्लिक म्यान्डेट पाएर त्यो जग्गामा पुग्नु भएको हामीले देखाउनुभन्दा अगाडि नै उहाँहरूले आफै देखेर चाहिँ त्यो काम गरिदिनु भयो भने राम्रो हुन्छ। अनि विशेष गरी हामीले देखेका छौँ एसकेएम सरकार कसरी आज त्यो जग्गामा पुग्यो भन्दाखेरि ढाँटेर जनतालाई उल्लु बनाएर त्यो जग्गामा पुग्नुभयो। अनि अस्तिको प्रेस कन्फरेन्सद्वारा पनि हामीले यही कुरा देख्यौँ कि उहाँहरूले अझै पनि झुटको राजनीति छोड्नु भएको छैन अनि उहाँहरूले ढाँटेर अझै चलाइरहनु भएको पनि हामीले देख्यौँ अनि जनताहरूलाई पनि अझै उल्लु बनाइरहेको प्रमाण पनि हामीले पायौँ। अनि यसको बारेमा मेरो अगाडिको प्रवक्ताले यो कुरा भनिसक्नु भएको छ अनि आउँदो वक्ताले पनि यो कुरा राख्नुहुनेछ, अब यो कुरामा म जाँदिनँ। अनि विशेष गरी सबैलाई थाहा भएको कुरा हो, 22 जुन 2025मा एसडिएफ पार्टीले एसडिएफ पार्टीको हेडक्वार्टरमा सम्पूर्ण क्रान्ति दिवस मनाएको थियो सधैँ चाहिँ। किन भन्दाखेरि एसडिएफले यो एसडिएफको क्यालेन्डरमा नै यो छ, हरेक साल 22 तारिकको जुनको दिन एसडिएफ पार्टीले क्रान्ति दिवस मनाउने गर्छ। अनि यसपालि पनि मनाएको थियो। तर यसपालि चाहिँ के भएछ भन्दाखेरि चाहिँ एउटा अचम्मको कुरा भयो, सिक्किममा एउटा घटना नै घट्यो, एउटा पोलिटिकल अर्थक्वेक नै आएको हामीले महसुस गर्यौँ। किन भन्दाखेरि सिक्किममा चाहिँ एउटा शिक्षित अनि सक्षम युवा चेली श्रीमती कोमल चामलिङको चाहिँ राजनीतिमा, सक्रिय राजनीतिमा प्रवेश गर्दैछु भन्ने उहाँको घोषणाले चाहिँ आज हाम्रो एसकेएमको साथीहरूको होस हवस, उहाँहरूको निन्द्रा समेत उडेको हामीले देख्यौँ।
अनि उहाँहरू हामीले हेरिरहेको थियौँ सोसियल मिडियामा उहाँहरूले फेक अकाउन्ट बनाई बनाई उहाँहरू त सत्तारूढ भन्नुहुन्छ, तरै पनि उहाँहरूको कमेन्ट सेक्सनमा हेऱ्यो भने सबै फेक आइडीबाट उहाँहरूले कमेन्ट गरिरहनु भएको हुनुहुन्छ। त्यहाँबाट चाहिँ हामी यो पनि चाल पाउँछौँ कि अब चाहिँ रुलिङ पार्टीमा जनता पनि छैन रहेछ, उहाँहरूकोमा मान्छे पनि छैन रहेछ। अनि उहाँहरूले सोसियल मिडियामा फेक अकाउन्ट बनाई बनाई मिसेस कोमल चामलिङको पोलिटिक्समा एन्ट्रीको जुन उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको थियो, सोसियल मिडियामा उहाँले एकदमै प्रतिक्रिया दिँदा पनि उहाँहरू त्यहाँ पनि फेल हुनु भएर भएको नभएको मरद भनाउँदाहरू उहाँहरू थुप्रेर ओर्लेर आएर चाहिँ प्रेस कन्फरेन्स गर्नु बाध्य बनेको हामीले देख्न पायौँ। अनि आज यहाँबाट म तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टीको सम्माननीय अध्यक्ष पवन चामलिङज्यूले हामीलाई सधैँभरि सिकाइरहनुहुन्छ अनि यो हाम्रो पार्टीको एउटा सिद्धान्त पनि हो। उहाँले भन्नुहुन्छ कि राजनीतिमा है दर्शन मिल्दैन, विचार मिल्दैन, तर कहिले पनि हाम्रो व्यक्तिगत दुश्मन चाहिँ हुनु हुँदैन भनेर उहाँले हामीलाई सिकाउनुहुन्छ। यो हाम्रो पार्टीको सिद्धान्त पनि हो। तर यहाँ यो कुराको कमी चाहिँ हामीले एसकेएम पार्टीमा हामीले देख्यौँ। उहाँहरूकोमा चाहिँ उहाँहरू चाहिँ नामको मात्र क्रान्तिकारी रहेछ, तर हाम्रो पार्टी प्रेसिडेन्ट सरले भनिरहनुहुन्छ है, क्रान्ति चाहिँ चरित्रमा हुनुपर्छ भनेर, र उहाँहरू आफै चरित्रमा क्रान्ति नभएको हावाको क्रान्तिकारी रहेछ भन्ने कुरा पनि प्रमाण भएको छ। अनि उहाँहरूले प्रजातान्त्रिक ढङ्गमा तर्क गर्नुपर्ने हो। उहाँहरू रुलिङ फ्रन्टमा हुनुहुन्छ, उहाँहरूले कन्क्लेभ अर्गनाइज गरेर डिफ्रेन्ट पोलिटिकल पार्टिजको युवाहरूलाई बोलाएर डिस्कस गर्न लाउनु पर्ने, डिबेट गर्न लाउनु पर्ने हो। तर आज उहाँहरू प्रजातान्त्रिक ढङ्गमा तर्कमा नआएर चाहिँ यसरी कोही एउटा नारी जो चाहिँ अब म पनि सक्रिय राजनीतिमा ओर्लिँदैछु भनेर जब उहाँले एउटा डिसिजन एउटा उहाँले दिनुभयो, अनाउन्समेन्ट गर्नुभयो, यो कुरामाथि चाहिँ एउटा सम्पूर्ण यो एसकेएमको पार्टीको सबैजना लागि परेर चाहिँ एउटा व्यक्ति, एउटा चेलीको चाहिँ क्यारेक्टर एसासिनेसन गरेको हामीले देख्यौँ। अनि आज यहाँबाट चाहिँ हामी एसकेएमको सम्पूर्ण त्यो बोल्ने प्रवक्ता जसले चाहिँ पार्टीलाई रिप्रेजेन्ट गरेर आउनुभएको थियो, उहाँहरूलाई हामी यो च्यालेन्ज दिन चाहन्छौँ एसडिएफ पार्टीको तर्फबाट। यदि तपाईँहरूकोमा आँट छ भने, तपाईँहरूकोमा बुद्धि छ भने, ज्ञान छ भने अनि हिम्मत छ भने तपाईँहरू तर्क गर्न आउनुहोस् हामीसँग। एसडिएफको युवाहरू हामी रेडी छौँ पोलिटिकल डिस्कसन गर्नको लागि, डेमोक्रेटिकली हामी डिबेट गर्नको लागि, तर्कमा आउनको लागि हामी तयार छौँ। तपाईँहरूले बोलाउनुहोस्, कहाँ बोलाउनुहुन्छ, लाइभमा बोलाउनुहुन्छ कि अफ the record, त तपाईँहरूले जस्तो प्रकारले हामीलाई बोलाउनुहुन्छ हामी आउनको लागि तयार छौँ। तर तपाईँहरूले त्यसरी कुनै पनि हाम्रो चेलीहरूको चरित्रमाथि तपाईँले हत्या गर्नु चाहिँ तपाईँलाई सुहाउँदैन। अनि अर्को कुरा भर्खरै हामीले देखेका थियौँ, वुमेन्स डे सेलिब्रेट भव्य रूपमा करोडौँ रुपियाँ खर्च गर्नु त एसकेएमको लागि केही पनि होइन। अनि करोड रुपियाँ खर्च गरेर वुमेन्स डे सेलिब्रेट सरमसामा गरेको चाहिँ एउटा नाटक मात्र रहेछ भन्ने कुरा यो पनि प्रमाण भएको छ। कसरी भन्दाखेरि कोमल चामलिङ, श्रीमती कोमल चामलिङले जसरी उहाँले घोषणा गर्नुभयो म अब सक्रिय राजनीतिमा आउँदैछु, अब म यो पार्टीमा छु भनेर उहाँको घोषणा गर्नु बित्तिकै आज त्यहाँको भएको नभएको मरदहरू चाहिँ बटुलेर उहाँले ल्याउनु भएछ अनि उहाँले प्रेस कन्फरेन्स उहाँले डाक्नु भएछ। अनि यो चाहिँ त्यहाँ वुमेन्स डे उहाँले जुन प्रकारको सेलिब्रेट गरेर वुमेन्सहरूलाई सम्मान गर्नुभयो, त्यो र उहाँको यताको काम गराइ चाहिँ बिल्कुलै मिलेन, आकाश र पातालको फरक भयो। त्यसै कारणले गर्दाखेरि यो चाहिँ कोमल चामलिङको मात्र होइन तर सम्पूर्ण सिक्किमको नारीहरूको अपमान हो। त्यसै कारणले गर्दाखेरि हामी एसडिएफ पार्टीको चेली मोर्चा अनि सम्पूर्ण सिक्किमको चेलीहरू अनि सम्पूर्ण एसडिएफ पार्टीले चाहिँ यो कुराको घोर विरोध हामी जनाउँदछौँ। अनि अर्को कुरा, उहाँको प्रवक्ताले एउटा सस्टेनेबल डेभलपमेन्टको कुरा राखिरहनु भएको थियो। अनि यो सबैले थाहा भएको कुरा हो, यो युनाइटेड नेसनको एउटा प्रोग्राम हो सस्टेनेबल डेभलपमेन्ट गोल, जसमा 17वटा गोलहरू छ। अनि यो चाहिँ 2030 सालसम्म यो चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ। अनि यहीँनिर रहेको अरू कुरा नगरौँ, किन भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टमा भएको 17वटा गोलकै कुरा गऱ्यौँ भने एउटा पनि यो गोलमा चाहिँ यो एसकेएम सरकारले काम नगरेको हामी देख्छौँ। यतिसम्म कि उहाँहरूको मेनिफेस्टोमा धरी सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा आएन, उहाँहरूको मेनिफेस्टो त हामीले देख्न पनि पाएनौँ। तर आज म तपाईँहरूलाई फोकस गराउन चाहन्छु, नम्बर 5 सस्टेनेबल डेभलपमेन्ट गोलमा हामीले हेऱ्यौँ भने त्यसले चाहिँ जेन्डर इक्वालिटीको बारेमा कुरा गर्छ। तर आज अस्ति जस्तो प्रकारले एसकेएमका स्पोक्स पर्सनहरूले, एसकेएम पार्टीले प्रेस कन्फरेन्स राखेर हाम्रो एउटा हाम्रो चेलीको चरित्रमाथि उहाँले हमला गर्नुभयो, त्यो देख्दाखेरि चाहिँ उहाँहरू यो सस्टेनेबल डेभलपमेन्ट गोलको फिफ्थ गोल जुन चाहिँ हो जेन्डर इक्वालिटी, त्यसमा पनि उहाँहरू कम्प्लिटली फेल भएको हामीलाई प्रमाण भएको छ। अनि यहाँबाट चाहिँ हामी यो पनि कुरा थाहा पायौँ कि एसकेएम पार्टी चाहिँ पुरुषवादी पार्टी रहेछ, मेल सेन्ट्रिक पार्टी रहेछ। किन भन्दाखेरि तपाईँहरूलाई पनि थाहा छ, यत्रो लामो लाइन 5 जना प्रवक्ताहरू बस्नु भएको थियो, तर एउटै पनि त्यहाँनिर कोही पनि चेली प्रवक्ताहरू हामीले देखेनौँ। अनि त्यति बेला मात्र होइन, अहिलेसम्म कुनै प्रोग्राममा पनि, कुनै प्रेस कन्फरेन्समा पनि एसकेएम पार्टीबाट हामीले चेली प्रवक्ताहरू देखेका छैनौँ। सायदै कसैलाई पेपरमा तिमी प्रवक्ता हो भनेर त उहाँहरूले पेपर थमाउनु भएको होला, तरै पनि उहाँहरूलाई मौका दिनुभएको छैन। केवल पुरुषहरू मात्र अगाडि आएर बोलिरहेको हामीले देखिरहेको छौँ। अनि यहाँबाट पनि यो प्रमाणित हुँदछ कि एसकेएम पार्टी चाहिँ पर्टिकुलरली यो चाहिँ मेल सेन्ट्रिक, मेल डोमिनेटेड, पुरुषवादी पार्टी हो। अनि यहाँबाट म एसकेएमको सम्पूर्ण चेली आमा दिदी बहिनीहरूलाई, साथीहरूलाई पनि यो सचेत गराउन चाहन्छु कि तपाईँहरूले पनि तपाईँहरूको पार्टीभित्र तपाईँहरूलाई दिएको हक अधिकार तपाईँले खोज्नुहोस्। तपाईँहरूलाई कुनै पोस्ट दिएको होला, औदा दिएको होला, तपाईँले त्यसमा काम गर्छु भनेर तपाईँहरू अघि सरेर आउनुहोस्। तपाईँहरूलाई मौका दिएको छैन होला, तर अब चेलीहरूले काम गर्ने समय आएको छ। अनि विशेष गरी उहाँहरूले धेरै अन्य कुराहरू गरिरहनु भएको थियो। अनि यसो हेर्दाखेरि चाहिँ विरोधको लागि मात्र विरोध गर्ने प्रतिक्रियावादी एउटा रिएक्सनरी फोर्स जस्तो मात्र एसकेएम पार्टीलाई देख्यो। यो चाहिँ उहाँहरू सरकारमा आउनुभन्दा अगाडि जब एसकेएम पार्टी सरकारमा थियो त्यति बेला उहाँहरू अपोजिसन हुँदादेखिको उहाँहरूको यो एउटा चरित्र नै यस्तो छ। अनि अझै पनि उहाँहरू रुलिङमा पुगेर पनि उहाँहरू चाहिँ एउटा अपोजिसन पार्टी जस्तै भएर नै काम गरिरहेको हामीले देखिरहेको छौँ। कसैले विरोध गर्दाखेरि मात्रै उनीहरू पो आएर विरोध गर्ने, वास्तवमा विरोध त अपोजिसन पार्टिजहरूले गर्नुपर्ने हो, तर उहाँहरूले चाहिँ कसैले विरोध गर्दा त्यसको बदलीमा विरोध गर्ने हामीले देख्यौँ। अनि आज तपाईँहरूलाई यहाँबाट म भन्न चाहन्छु, त्यसो गर्नु भन्दाखेरि बरु तपाईँहरू त रुलिङ फ्रन्टमा हुनुहुन्छ, तपाईँहरू मुद्दामा आउनुहोस्। सिक्किममा जल्दो बल्दो मुद्दाहरू धेरै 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 मुद्दाहरू छ। आज ती सबै मुद्दाहरूको कुरा गर्दिनँ, तर आज एउटै कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू सबैलाई जानकारी भएको कुरा हो, अहिले सिक्किममा सीओआई बनाउनुको लागि, हाम्रो डकुमेन्ट्स बनाउनुको लागि पनि धेरै पैसा लाग्छ। यो सबैलाई थाहा भएको कुरा हो, यो आम जनताकोबाट आएको कुरा हो। 100 रुपियाँ लाग्ने जग्गामा अहिलेको यो सरकारले 10 गुणा बढाएर 1000 रुपियाँ पुर्याएको छ। आज सत्तारूढ पार्टी तपाईँहरू धनी धनीको लागि 1000 रुपियाँ केही पनि होइन होला, तर एउटा गरिबको चाहिँ 1000ले चाहिँ धेरै दिन चुला जल्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँहरूलाई म यो भन्न चाहन्छु कि यो तपाईँहरूको यो काम गराइले गर्दाखेरि चाहिँ धेरै गरिब जनताहरूमाथि यो समस्या आइपरिरहेको छ। अनि आज यदि तपाईँहरूले त्यसो गर्नुहुन्छ भने हरेक कुराको दाम आज निगुरोमा पनि तपाईँले ट्याक्स लगाउनु भएको छ, रुखको झ्याउ, बाँसको टुसा, हरेक कुरामा तपाईँले ट्याक्स लगाउनु भएको छ। अनि अब डकुमेन्ट्स बनाउँदाखेरि पनि वात्तै यति बेसी पैसा बियर काट्नुपर्ने यति बेसी बढाएर तपाईँहरूले लानु भएको छ। अब तपाईँहरूलाई यहाँबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले चाँडो भन्दा पनि चाँडो यो सबै बढेको ट्याक्सहरू, यो पैसाहरू चाहिँ तपाईँले घटाइदिनुहोस्, एज it is बनाइदिनुहोस्। पहिला सीओआई बनाउँदाखेरि 100 रुपियाँ लाग्थ्यो, अनि अहिले चाहिँ 1000 रुपियाँ लाग्छ। अस्ति मैले सुन्दै थिएँ, एउटा गाउँको मान्छेले भन्नुहुँदै थियो, पहिला चाहिँ हामीले 1000मा त बजार गएर आएर ओहोरदोहोर गरेर खाजा खाएर सौदा पात लिएर पनि आउनु सक्थ्यो, तर अहिले त एउटा सीओआई बनाउनु 1000 रुपियाँ लाग्दैछ। त्यही कारणले गर्दाखेरि यो मञ्चबाट हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले चाँडो भन्दा पनि चाँडो यो दाम चाहिँ, यो जुन ट्याक्स छ, यो पैसा चाहिँ तपाईँले घटाइदिनुहोस्, यो बियरको जुन रेट छ यसलाई घटाइदिनुहोस्। यदि तपाईँहरूले त्यसो गर्नु सक्नुहुन्न भने चाहिँ तपाईँहरूले पनि बस्तीवालाकोमा गएर तपाईँहरूले पनि 1000 रुपियाँ किलो इस्कुस किनिदिनुहोस्, 1000 रुपियाँ किलो आलु किनिदिनुहोस्, 1000 रुपियाँ किलो सागसब्जी किनिदिनुहोस्। यदि तपाईँले त्यसो गर्नु सक्नुहुँदैन भने तपाईँले पनि पैसा घटाउनुपर्छ। गरिब दुखीकोमा कहाँबाट पैसा आउँछ? यदि हाम्रो आम जनता मजदुरहरू चाहिँ सडकमा उत्रियो भने चाहिँ सरकार चाहिँ सिक्किम छोडेर भाग्नु पर्ला। यो हामी अघि नै सचेत गराउन चाहन्छौँ। अनि हामीले अस्तिको प्रेस कन्फरेन्स हेरेर चाल पायौँ कि यो सरकारले चाहिँ कोही पनि स्त्रीहरू, कोही पनि चेलीहरू चाहिँ पोलिटिक्समा आएर माथिल्लो जग्गामा पुगेको हेर्नु चाहँदैन रहेछ। आज तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँले एकताल संसारको इतिहासमा हेर्नुहोस्, एउटा नारीले चलाएको देश कस्तो छ, नारीले चलाएको राज्य कस्तो छ, तपाईँले हेर्नुहोस्। अनि तपाईँहरू हामीसँग तर्क गर्न आउनुहोस्। एउटा नारीले पोलिटिक्समा पाइला टेक्दा नै तपाईँहरूले उहाँको चरित्र हनन गर्नु भन्दाखेरि बरु तपाईँले एकताल हिस्ट्री हेर्नुहोस्, नारीले संसारलाई कहाँदेखि कहाँ पुर्याएको छ। अनि अन्तमा हाम्रो खुट्टा तान्ने साथीहरू हामीले धेरै देख्यौँ, अनि सबै कुरा खोसिसक्नु भएको छ हाम्रो एसकेएमको, एकदमै यो, के भन्छ, यो हाम्रो एसकेएमको साथीहरूले, एसकेएमको प्रवक्ताले अस्ति कुरा राखिरहनु भएको थियो, यो मेल डोमिनेटेड पार्टी रहेछ एसकेएम। अनि उहाँहरूले हाम्रो हक अधिकार सबै खोस्नुभयो। अब हामीलाई पोलिटिक्समा पनि जानु नदिने रहेछ। यसैले त हाम्रो हरेक हक अधिकार सबै कुरा खोसेर लगिसकेको रहेछ। किन भन्दाखेरि हामीले देख्यौँ एसकेएम पार्टीको कोही पनि प्रवक्ताहरू पनि फिमेल छैन रहेछ। अनि सबै पार्टी उहाँहरूले सबै कुरो खोसेर लगिसक्नुभयो। अब हेर्नुहोस्, हाम्रो हातमा यो चुरा मात्र बाँकी छ, हामी चेलीहरूको हातमा अब यो चुरा मात्र बाँकी छ। त्यही कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, आजदेखि यो चुरा पनि सम्पूर्ण सिक्किमको चेलीको तर्फबाट ती पुरुषवादी, ती मेल डोमिनेटेड, त्यो एकदमै घिनलाग्दो साइकोलोजी भएको मान्छेहरूलाई, घिनलाग्दो मानसिकता भएको मान्छेहरूलाई यो चुरा पनि, विशेष गरी अस्ति बोल्नुहुने एसकेएमका प्रवक्ताहरूलाई यो चुरा पनि, यो चाहिँ सम्पूर्ण सिक्किमको चेलीहरूको तर्फबाट तपाईँहरूले हक अधिकार मात्र होइन, अब यो चुरा पनि लाउनुहोस् भनेर यो पनि तपाईँहरूलाई जिम्मा दिँदै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।